नमस्ते सबैजनालाई। साउन 7 गते बुधबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 5.17 अङ्कले बढेको छ, 0.17%ले मार्केट बढेको छ। 2978.88मा मार्केट क्लोज भएको छ। मार्केट बढ्दै गर्दा 19 अर्ब प्लसको भोल्युम आएको छ। एडभान्समा 98वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 152वटा कम्पनी घटेको छ। टप गेनरमा टिटिएल, सानवी, जिबिएल, एलइसी, बिएफसी देखिन्छ। टप लुजरमा बिइडिसी, जिआरडिबिएल, अभियान, आरएसडिसी, एमकेएचएल देखिन्छ। टप टर्नओभरमा एचआरएल, शिवम, निफ्रा, बिपिसिएल, एनआरआइसी देखिन्छ। टप भोल्युममा निफ्रा, एचआइडिसिएल पी, एकेपिएल, शिवम देखिन्छ। सब इन्डेक्स एनालाइसिस गर्दा आज सबैभन्दा धेरै बढ्नेमा फाइनान्स इन्डेक्स देखिन्छ, 3.23%ले बढेको छ। हाइड्रो पावर पोजिटिभ छ, इन्भेस्टमेन्ट पोजिटिभ छ, म्यानुफ्याक्चर पोजिटिभ छ, म्युचुअल फन्ड पोजिटिभ छ, अदर्स पोजिटिभ छ, ट्रेडिङ पोजिटिभ छ, अरू चाहिँ नेगेटिभ छ। अब नेप्सेको डेलीमा टेक्निकल एनालाइसिसको कुराकानी गर्नु पर्दाखेरि हिजो एउटा 2929को स्ट्रङ सप्लाई जोनलाई ब्रेक गरेको थियो। अब हाम्रो एउटा सप्लाई जोन भनेको 3000 देखि 3045 हो। त्योभन्दा तल हामीसँग के छ त? यो फेयर भ्यालु ग्याप छ है। हामीसँग यो के छ? ग्याप छ। यो ग्यापमा छ मार्केट। यो ग्याप थियो एउटा, हामीसँग के थियो? फेयर भ्यालु ग्याप थियो। यसलाई पनि ब्रेक गरिसकेको छ। यो एरिया भनेको सप्लाई जोन हो। अब हाम्रो 2929लाई ब्रेक गरिसके, हाम्रो 2929को सप्लाई जोन थियो हिजो, त्यसलाई क्लोजिङ क्यान्डलले ब्रेक गरेको छ। हाई भोल्युम आज चाहिँ इन्डिसिजन टाइपको क्यान्डल बनेको छ। आजको क्यान्डलले हामीले डोजी टाइपको क्यान्डल भन्न मिल्छ है। डोजी टाइपको क्यान्डल अथवा ह्याङ्गिङ म्यान टाइपको क्यान्डल भन्न मिल्छ, ह्याङ्गिङ म्यान क्यान्डल भन्न मिल्छ है। ह्याङ्गिङ म्यान क्यान्डल बनेको छ। सप्लाई जोनमा ह्याङ्गिङ म्यान क्यान्डल बन्नु भनेको चाहिँ पोजिटिभ कुरा त होइन, तर अबको लागि स्ट्राटेजी के बनाउने त? अब वान क्यान्डल स्ट्राटेजी सेल नदिँदासम्म होल्डै गर्दा बेटर हुन्छ। वान क्यान्डल स्ट्राटेजी भनेको आजको ह्याङ्गिङ म्यान टाइपको क्यान्डलको लोएस्ट पोइन्टभन्दा बिलो क्लोज नहुँदासम्म होल्डै गर्ने। आजको लोएस्ट पोइन्ट भनेको थियो 2947 बिलो क्लोज नहुँदासम्म होल्ड गर्ने। 2947 बिलो क्लोज भयो मार्केट भने त्यो कन्डिसनमा 30-40% एक्जिट गर्दा बेटर हुन्छ। विथ भोल्युम, ड्राई भोल्युममा जान्छ भने चाहिँ नगर्दा पनि भयो। 18, 15, 16 अर्ब प्लसको भोल्युममा मार्केट 2947 बिलो क्लोज हुन्छ भने चाहिँ 30-40% एक्जिट गर्दा बेटर हुन्छ। मार्केट केही करेक्सनको चान्सेस छ, 2850देखि 2800सम्म आउन सक्ने चान्सेस छ है त। करेक्सन भयो भने कहाँसम्म आउँछ त? एकचोटि फिबोनाची रिट्रेसमेन्ट लगाएर पनि हेर्न सक्छौँ हामी। मार्केट बढ्न थालेको यहाँदेखि हो। फिबोनाची रिट्रेसमेन्ट लगाएर हेऱ्यौँ भने मार्केटको 0.618सम्म आउन सक्ने चान्सेस हुन्छ, अथवा 0.618 अथवा 0.5 भनेको के हो, कति हो त? लगभग लगभग 2800देखि 2750सम्म आउन सक्ने चान्सेस हुन्छ फिबोनाचीको रिट्रेसमेन्टको आधारमा। त्यो एरियाबाट फर्किन्छ भने चाहिँ स्ट्रङ बाई चाहिँ त्यो एरियामा हुन्छ है। मार्केट 2800तिर आउँछ भने हामीले मजाले इन्ट्री गर्न मिल्छ। अब हामीले 2600, 2580 वेट गर्नु पर्दैन। अब इन्ट्रीको लागि 2800 नै हो बेस्ट इन्ट्री भनेको। 2800 भन्दा 2750देखि 2800 बेस्ट इन्ट्री हो, किनभने त्यो एरियामा ग्यापहरू बनाएको छ। अब यो एरियामा इन्ट्री गर्न चाहिँ मिल्दैन। यो एरियामा इन्ट्री गर्नु नै छ भने 3 4 200-300 आसपासको बढ्दै नबढेको हाइड्रो पावर, त्यसमा प्याटर्न राम्रो प्याटर्न चाहिँ हुनु पऱ्यो, एकुमुलेसन टाइपको प्याटर्न हुनु पऱ्यो। 200-300को हाइड्रो ब्याङ्कहरू हेर्न सक्नुहुन्छ, केही बढ्दै नबढेको इन्सुरेन्सहरू हेर्न सक्नुहुन्छ र धेरै बढेको स्टकहरू र अल टाइम हाई ब्रेक गरेको स्टकहरू चाहिँ बाई गर्न मिल्दैन, धेरै रिस्की हुन्छ। जस्तै बिपिसिएलहरू, एनआरआइसीहरू धेरै बढेको छ भने त्यसमा बाई गर्न मिल्दैन, छ भने होल्डै गर्ने। वान क्यान्डल स्ट्राटेजीले जबसम्म सेल दिँदैन तबसम्म होल्डै गर्ने है। नेप्सेको कुरा गरिहालेँ मैले। नेप्से बढ्दै गर्दा सप्लाई जोन 3000देखि 3045 स्ट्रङ सप्लाई जोन हो र सेलको लागि वान क्यान्डल स्ट्राटेजी, जस्तै आजको क्यान्डलको लो बिलो क्लोज नहुँदासम्म होल्डै गर्ने, 2947 बिलो क्लोज नहुँदासम्म होल्डै गर्ने। भोलि 2947 बिलो क्लोज भयो भने 30-40% एक्जिट गर्दा बेटर हुन्छ। मार्केट 2750देखि 2800तिर आउँछ भने बेस्ट इन्ट्री त्यो एरियामा हुन्छ है त। र नेप्सेको कुराकानी यही नै भइहाल्यो। नेप्सेमा आजको भोल्युम चाहिँ 19 अर्ब प्लसको भोल्युम आएको छ। त्यस्तो टेन्सन लिनुपर्ने अहिलेसम्मलाई त्यस्तो केही देखिँदैन। अहिलेसम्मलाई मार्केट पोजिटिभै छ। सप्लाई जोनमा ह्याङ्गिङ म्यान क्यान्डल बनेको छ, त्यो चाहिँ पोजिटिभ कुरा होइन। अब यही क्यान्डलकै आधारमा हामीले वान क्यान्डल स्ट्राटेजी लगाउने अथवा 1 आवरमा 10/2को सुपर 10 लगाउने, त्यसलाई सेल दियो भने सेल गर्ने, नभए भने होल्डै गर्दा बेटर हुन्छ। अहिलेको सिनारियो यो एरियामा जस्तो थियो त्यो सिनारियो होइन है। अहिले धेरै राम्रो कुराहरू चेन्जेस भएको छ। गभर्नर पोजिटिभ हुनुहुन्छ, सरकार पोजिटिभ छ।
र रिस्क वेटेज घटाएको छ। 15 करोडको क्यापलाई 25 करोड गराएको छ। माइक्रो फाइनेन्सको क्यापहरूलाई सर्कुलरबाट खोल्न सक्ने चान्सेसहरू छ। त्यही भएर सबै सेक्टर बढिरहेछ, माइक्रो बढिरहेछ, ब्याङ्क बढिरहेछ, ब्याङ्कलाई पनि राम्रो गरिरहेछ। मोनिटरी पोलिसीपछि गभर्नर पनि पोजिटिभ र गभर्नरको आफैको पनि लगानी भएको सेक्टर हो सेयर मार्केट। त्यही भएर सेयर मार्केटमा नराम्रो केही पनि गर्नुहुन्न। अब मार्केट जाने बुल रनमै हो, त्यति धेरै टेन्सन लिनु पर्दैन। फन्डामेन्टल राम्रो स्टक डिमान्ड जोनमै बाई गर्नुभएको छ भने होल्डै गर्दा पनि बेटर हुन्छ। बेच्न पर्ने सिचुएसन आयो भने मात्रै बेच्ने, नभए होल्डै गर्दा बेटर हुन्छ। बुलमा 500मा कुनै स्टक बेच्नुभयो भने 550मा किन्नुपर्ने सिचुएसन पनि आइदिन्छ कि, त्यही भएर कहिलेकाहीँ होल्डै गर्दा बेटर हुन्छ। बेरिस मार्केटमा चाहिँ बेच्दा नै प्रफिटमा एक्जिट गर्दा बेटर हुन्छ। बुल मार्केटमा सेक्टर र स्टक सेलेक्सन राम्रो छ भने होल्डै गर्दा बेटर हुन्छ। अब सेक्टर वाइज जाउँ, हाइड्रो पावर। हाइड्रो पावरको के छ त? हाइड्रो पावर पनि सप्लाई जोनमा छ है। सप्लाई जोनलाई ब्रेक पनि गरेको छ, सायद सप्लाई जोनलाई ब्रेक चाहिँ गरेको रहेछ, यो एरियालाई ब्रेक गरेको छ। आजको क्यान्डल चाहिँ ह्याङ्गिङ म्यान टाइपको क्यान्डल बनाएको छ हाइड्रो पावर सेक्टरले पनि र नेप्सेले पनि। करेक्सनको चान्सेस छ, यो एरियामा ट्र्याप गरेर केही करेक्सन हुन सक्ने चान्सेस छ। अलर्ट हुनु होला, जबसम्म वान क्यान्डल स्ट्राटेजीले सेल दिँदैन तबसम्म सेल नगर्नु होला। वान क्यान्डल स्ट्राटेजी भनेको कति हो त? 3810 बिलो क्लोज नहुँदासम्म हाइड्रो पावर सेक्टर पनि सेल गर्नु पर्दैन। बढेर जान्छ भने हाइड्रो पावर सेक्टरको 3940 फर्स्ट टार्गेट हुन्छ है। 3940सम्म जान सक्ने प्रोबेबिलिटी छ। करेक्सन हुन्छ भने यो अबको लागि करेक्सन भयो भने सपोर्ट चाहिँ यही एरिया हुन्छ है त। अबको लागि एउटा सपोर्ट यही एरिया हुन्छ, यो एरियातिर सपोर्ट हुन्छ। ग्यापहरू बनाएको छ, ग्यापहरूलाई फुलफिल गरेर मात्रै मार्केट माथि जान्छ भने स्ट्रङ मोमेन्टम हुन्छ है त। ब्याङ्किङ सेक्टर के छ त? ब्याङ्किङ सेक्टरको कुराकानी गर्नुपर्दा ब्याङ्किङ सेक्टर सप्लाई जोनमा रिजेक्सन गरेको छ। यो एरियालाई क्लियर कट ब्रेकआउट गर्छ, सस्टेन हुन्छ भने त्यो एरियामा इन्ट्री गर्न सक्छौँ, नभए केही करेक्सनको चान्सेस छ। अबको लागि सपोर्ट भने 1490तिर आउँदाखेरि स्मार्ट मनीहरूको इन्ट्री देखियो भने त्यो सिचुएसनमा इन्ट्री गरौँला, नभए हामीसँग फिबोनाची रिट्रेसमेन्ट लगाउँदा पनि हुन्छ। फेरि फिबोनाची रिट्रेसमेन्ट कति त 0.618 अथवा 0.5 त्यो एरियामा आउँदाखेरि हामीलाई बेस्ट इन्ट्री चाहिँ यो एरियातिर इन्ट्री हुन्छ है। 0.5 अथवा 0.618 त्यो एरियामा आउँदाखेरि बेस्ट इन्ट्री ब्याङ्किङ सेक्टर हुन्छ। र अर्को चाहिँ डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्क के छ त? सप्लाई जोनमा छ है। सप्लाई जोनमा ह्याङ्गिङ म्यान टाइपको क्यान्डल बनाएको छ। आजको क्यान्डल गतिलो क्यान्डल होइन, तर यही क्यान्डलको आधारमा एक्जिट, डाइरेक्ट एक्जिट चाहिँ गर्न मिल्दैन। बुल मार्केटमा मार्केट बढ्दै गर्दा एउटा रातो क्यान्डल बन्नु चाहिँ नर्मल कुरा हो, तर हामीले वान क्यान्डल स्ट्राटेजी लगाउँदा बेटर हुन्छ, किनभने मार्केट ग्यापहरू बनाउँदै बढिरहेछ। ग्याप फुलफिल गर्दै गएको भए चाहिँ एउटा रेड क्यान्डल, दुईवटा रेड क्यान्डल बन्दैमा एक्जिट गर्नु पर्थेन, तर मजाले ग्यापहरू बनाउँदै गएको भएर चाहिँ वान क्यान्डल स्ट्राटेजी लगाउँदा बेटर हुन्छ। डेभलपमेन्ट ब्याङ्क कतिमा बेच्ने त? 6118 बिलो क्लोज भयो भने चाहिँ 30-40% एक्जिट गर्दा बेटर हुन्छ। धेरै बढेको स्टकहरू डिमान्ड जोनमा भएको, बढ्दै नबढेको, बेस फर्मेसन गरेको, फन्डामेन्टल राम्रो छ भने स्टक बाई गर्नुभएको छ भने बेच्नु पर्दैन, र धेरै बढेको छ र प्रफिट छ भने त्यस्तो स्टकहरू वान क्यान्डल स्ट्राटेजी अथवा आरएस सुपर 10 10/2 को सेटिङ, EMA 50 30 मिनटमा MACDहरू एउटा स्ट्राटेजी सेल दियो भने सेल गरिदिनु होला, डाइरेक्ट एक्जिट नगर्नु होला। अर्को हाइड्रो भयो, नन लाइफ हेरौँ। नन लाइफ सेक्टरको कुराकानी गर्नुपर्दा नन लाइफ सेक्टर पनि कहाँ कुन एरियामा छ त? सप्लाई जोनमा छ। आजको क्यान्डल ह्याङ्गिङ म्यान टाइपको क्यान्डल बनाएको छ है। यही क्यान्डलको लो बिलो क्लोज भयो भने चाहिँ एक्जिट गरिदिने, 13,553 बिलो क्लोज भयो भने चाहिँ एक्जिट गरिदिने। वान क्यान्डल स्ट्राटेजी लगाउँदा बेटर हुन्छ है। यो सेक्टरमा पनि वान क्यान्डल स्ट्राटेजी लगाउँदा बेटर हुन्छ, धेरै राम्रो बढेको छ। यही सेक्टरमा बढ्दै नबढेको स्टकहरू चाहिँ हेर्न सक्नुहुन्छ, तर धेरै बढेको स्टक चाहिँ बाई गर्न मिल्दैन। अब लाइफ इन्सुरेन्स पनि सेम छ है, सबैमा प्याटर्न चाहिँ त्यही बनिरहेको छ। आज चाहिँ ह्याङ्गिङ म्यान टाइपको क्यान्डल बनेको छ। स्ट्राटेजी के हो त? वान क्यान्डल स्ट्राटेजी। यसमा पनि त्यही गर्दा बेटर हुन्छ। वान क्यान्डल स्ट्राटेजीले सेल दियो भने सेल गर्ने, नभए पनि होल्डै गर्ने। 14,229 बिलो क्लोज भयो भने एक्जिट गरिदिने, नभए पनि होल्डै गर्ने। फाइनेन्स के छ हेरौँ। फाइनेन्स चाहिँ आज पोजिटिभ छ है, फाइनेन्स पोजिटिभ छ। फाइनेन्स 85.14 अङ्कले बढेको छ, 3.23%ले बढेको छ। फाइनेन्सको एउटा यो सप्लाई जोन थियो, त्यसलाई ब्रेक गरेको छ।
यो ग्यापसम्म जान सक्ने चान्सेस चाहिँ छ है। यो फेयर भ्यालु ग्याप छ, यो ग्यापसम्म जान सक्ने चान्सेस छ। 2850को आसपासमा जान सक्ने चान्सेस छ। त्यो एरियामा इन्स्टिट्युसनलहरूको एक्जिट जस्तो देखियो भने, सुटिङ स्टार टाइपको क्यान्डलहरू देखियो भने त्यो क्यान्डलको लो बिलो क्लोज भयो भने वान क्यान्डल स्ट्राटेजी लगाउने अनि सेल गर्ने। यो एरियामा रिजेक्सन खान्छ मार्केटले, त्यो एरियामा प्रोफिट भएको स्टकहरू बुक पनि गर्दा हुन्छ है। फाइनेन्स सेक्टर फन्डामेन्टल त्यति राम्रो छैन, ट्रेडको लागि मात्रै ठिकै हो। ट्रेडको लागि यो तल नै बाई गराएको थियौँ हामीले, बाई गराएको पनि यहाँले देखाएको छु मैले, यो एरियामा बाई गर्न सक्नुहुन्छ भनेर। मार्केटले मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछिको पुल ब्याकमा बाई गर्ने हो, हामीलाई राम्रो प्रोफिट छ है। फाइनेन्स सेक्टरको कुराकानी गर्नुपर्दा हामीसँग राम्रो प्रोफिट छ। हामीले यो एरियामा बाई गराएको थियौँ, कति पर्सेन्ट प्रोफिट छ त अहिले? 14% प्रोफिट फाइनेन्स सेक्टरमा छ। मिनिमम टार्गेट हामीले यो फेयर भ्यालु ग्यापसम्म राख्न मिल्छ है। फेयर भ्यालु ग्यापमा मार्केटले रिजेक्सन खान्छ, त्यो रिजेक्सनलाई भ्यालिड गर्यो भने चाहिँ हामी के स्टप लस गर्नुपर्ने हुन्छ अथवा प्रोफिटमा बुक गर्नुपर्ने हुन्छ। अहिलेको लागि यही फेयर भ्यालु ग्यापसम्मको टार्गेट राख्न सक्नुहुन्छ। अर्को म्यानुफ्याक्चर के छ त? म्यानुफ्याक्चर पनि सप्लाई जोनमा छ है, सप्लाई जोनमा छ। आज चाहिँ पोजिटिभ चाहिँ छ, पोजिटिभ चाहिँ छ। अलर्ट चाहिँ हुनु पऱ्यो, वान क्यान्डल स्ट्राटेजी लगाउने सेलको लागि, सेलको लागि वान क्यान्डल स्ट्राटेजी लगाउने। 7812 बिलो क्लोज भयो भने एक्जिट गर्दैन, नभए पनि होल्ड गर्ने। बाईको लागि छ त कुनै स्टक? बाईको लागि चाहिँ छैन होला है, अब धेरै बढिसक्यो, सर्वोत्तम पनि बढिसक्यो, अब केही करेक्सन वेट गर्दा बेटर हुन्छ बाईको लागि। होटल हेरौँ, ट्रेडिङ सुतिरहेछ, ट्रेडिङ हेर्नु पर्दैन। होटल पनि सप्लाई जोनलाई ब्रेक गरेछ, सप्लाई जोनलाई ब्रेक गरेछ, ब्रेक गरेछ। यसमा पनि प्रोफिट भएको स्टकहरूलाई वान क्यान्डल स्ट्राटेजी लगाउँदा बेटर हुन्छ। आजको लोएस्ट पोइन्ट कति हो त? 7378, 7378 बिलो क्लोज भयो भने चाहिँ एक्जिट गर्दा बेटर हुन्छ है त। होटल सेक्टर पनि त्यही वान क्यान्डल स्ट्राटेजी लगाउँदा बेटर हुन्छ, अथवा 1 our super 10 10/2 को सेटिङले सेल दियो भने होटल सेक्टरबाट पनि एक्जिट गर्दा बेटर हुन्छ। बाईको लागि चाहिँ अब हाइड्रो पावर सेक्टरबाट 200-300 को आसपासको स्टकहरू हेर्न सक्नुहुन्छ है। एचपिसी के छ त? एचपिसी त्यति धेरै बढेको छैन है, प्याटर्न राम्रै प्याटर्न बनेको छ तर त्यति धेरै बढेको चाहिँ छैन। हजुरले 300को आसपासमा एचपिसी बाई पनि गर्न सक्नुहुन्छ। आजको भोल्युम चाहिँ राम्रो छ, एचपिसीमा सेटअप बन्न खोजिरहेको जस्तो देखिन्छ है। एचपिसीमा 300तिर आउँछ भने बाई गर्न सक्नुहुन्छ। अब हजुरले बाई गर्ने भनेको भोलि लास्ट डे हुनसक्छ है, त्यसपछि चाहिँ सन्डे मन्डेतिर बाई गर्न मिल्दैन होला, मार्केट सप्लाई जोनतिर जान्छ अथवा सप्लाई जोन मार्केटले 3000लाई ब्रेक गरेर रिटेलरलाई ट्र्याप हुन सक्ने चान्सेस हुन्छ है। यो एउटा हेर्न सक्नुहुन्छ, केही करेक्सनमा प्याटर्न राम्रो प्याटर्न बनिरहेछ। यो ब्रेक भइसकेपछि सप्लाई जोन ब्रेक भयो भने चाहिँ यो एरियामा जस्तो र्याली आउन सक्ने चान्सेस हुन्छ। त्यही भएर मजाले करेक्सनमा मजाले एकोमुलेसन गर्नु होला, पार्सलले बाई गर्दा हुन्छ। अर्को अपी के छ हेरौँ। एचपिसी फन्डामेन्टल पनि त्यति नराम्रो छैन, अपीमा पनि प्याटर्न राम्रै प्याटर्न छ है। 320 पुगेको रहेछ, 300 बाई बेस्ट बाई चाहिँ 300तिर हुन्छ। 300तिर पाउनुभयो भने चाहिँ बेस्ट बाई हुन्छ, 300देखि 310को आसपासमा बेस्ट बाई हुन्छ है। स्टप लस चाहिँ हजुरले 286 बिलो क्लोज भयो भने स्टप लस गर्नुपर्ने हुन्छ। मिनिमम हजुरले फर्स्ट टार्गेट चाहिँ 370सम्मको टार्गेट राख्न सक्नुहुन्छ। प्याटर्न राम्रो प्याटर्न बनेको छ है त। र अब जाउँ हजुरहरूको कमेन्टतिर। नेप्सेको कुराकानी गर्नुपर्दा नेप्सेमा अब के होला त, त्यसको बारेमा अलिकति डिस्कसन गरौँ। नेप्सेमा दुईवटा सिनारियो छ है। एउटा यही 3000देखि 3045को आसपासमा पुगेर सुटिङ स्टार टाइपको क्यान्डल बन्ने, त्यो एरियामा रिजेक्सन खायो भने केही करेक्सन हुन सक्ने चान्सेस भयो। तर मलाई के लाग्छ भने जबसम्म 3045लाई ब्रेक गर्दैन तबसम्म स्मार्ट मनीलाई लिक्विडिटी पाउँदैन। स्मार्ट मनीलाई सबैभन्दा ठुलो कुरा के हो त, डिमान्ड जोनमा पनि लिक्विडिटी चाहियो। डिमान्ड जोनमा म पनि बाई गर्न खोजिरहेको हुन्छु, हजुर पनि बाई गर्न खोजिरहेको हुनुहुन्छ, स्मार्ट मनी पनि बाई गर्न खोजिरहेको हुन्छ। तिनीहरूलाई लाखौँ किता बाई गर्नु छ भने सेल कसले गर्ने त? डिमान्ड जोनलाई भत्काइदियो भने, डिमान्ड जोनलाई ब्रेक डाउन गरिदियो भने त्यो एरियामा के हुन्छ, म बाई गरेको मान्छेले स्टप लस गर्छु, बाई गर्न खोजिरहेको मान्छेले बाई गर्दैन। त्यो एरियामा के भयो त, स्मार्ट मनीले लिक्विडिटी पाउने भयो। भन्न खोजेको उनीहरूले लाखौँ किता किन्न खोजिरहेछ भने तिनीहरूले लाखौँ किता पाउने भयो। सपोर्टमा के भएको थियो, यो 2600को स्ट्रङ सपोर्ट थियो है, 2600मा स्ट्रङ सपोर्ट थियो, 2600को स्ट्रङ सपोर्टलाई ब्रेकडाउन गरिदियो। त्यसपछि के भयो, एक्सटर्नल लिक्विडिटी लियो मार्केटले, यो एरियामा एक्सटर्नल लिक्विडिटी लियो। त्यो हेर्नु, त्यो म देखाउँछु हजुरलाई, यो एरियामा एक्सटर्नल लिक्विडिटी ल्याएको छ है।
यो एरियामा हेरौँ है त, 26 यो एरियामा सपोर्ट लिइरहेको थियो मार्केटले, 2600 आसपासमा 2600मा सपोर्ट लिइरहेको थियो, 2600को सपोर्टलाई ब्रेकडाउन गरिदियो। यो एरियामा के भयो, म्यानुपुलेसन भयो, एसएमसीको आधारमा अर्डर ब्लकमा आयो, त्यसपछि मार्केट बढ्यो। यो एरियामा एक्सटर्नल लिक्विडिटी लिएको भन्न मिल्छ है। अब मार्केट बढ्दै जाँदा, अब मार्केट बढेर जाँदै गर्दा के हुन सक्ला त है, त्यसको बारेमा डिस्कसन गरौँ। अब मार्केट बढेर जाँदा मलाई के लाग्छ भने अहिले सिधै 3200 चाहिँ जान्छ जस्तो लाग्दैन मलाई है। मलाई लागेकै कुरा हुनुपर्छ भन्ने चाहिँ छैन। 3000लाई ब्रेक गरिदिन्छ, 3000देखि 3045को सप्लाई जोनलाई बुलिस माराबुजु क्यान्डलले ब्रेक गरिदिन्छ, हाई भोल्युम। त्यसपछि के लाग्छ, रिटेलरलाई 3000देखि 3045को स्ट्रङ सप्लाई जोन ब्रेक भयो, अब मार्केट सिधै 3200 जान्छ भनेर त्यो एरियामा रिटेलरहरू इन्ट्री गर्छ। त्यो एरियामा रिटेलरलाई स्मार्ट मनीले सेयर बेचिदिन्छ, ट्र्याप गरिदिन्छ। त्यसपछि मार्केट के करेक्सनमा जान सक्ने चान्सेस छ। करेक्सन एउटा 2929सम्म आउन सक्ने प्रोबेबिलिटी भयो, त्यसलाई पनि ब्रेक गर्छ भने 2800देखि 2850, त्यसलाई पनि ब्रेक गर्छ भने 2750सम्म आउन सक्ने प्रोबेबिलिटी भयो। फिबोनाची लगाउँछौँ हामीले भने हामीले बेस्ट बाई चाहिँ अबको लागि 2750देखि 2800को आसपासमा बेस्ट बाई हुन्छ। अब यो ब्रेक गरिसकेपछि लिक्विडिटी पाउँछ, त्यसपछि ट्र्याप गरेर मात्रै मार्केट 3200 जान सक्ने चान्सेस हुन्छ। यो एरियाबाट कति पर्सेन्ट बढ्यो त? यो एरियाबाट मार्केट 17-18% बढिसकेपछि सबैलाई प्रोफिट छ, प्रोफिट बुक हुन सक्ने चान्सेस छ। यो ब्रेक गरिसकेपछि प्रोफिट बुक हुन सक्ने प्रोबेबिलिटी छ। अहिले पहिला पहिला के थियो, धेरै मान्छेले इन्भेस्टमेन्ट गर्थे, अहिले चाहिँ मार्केटले ट्रेड पनि गर्छन्। त्यही भएर मार्केट अहिले सिधै बढेर 3200 3400 जान्छ जस्तो चाहिँ मलाई लाग्दैन है। त्यही भएर आफ्नो स्ट्राटेजी अब बाई गर्नलाई चाहिँ, बाईको लागि चाहिँ धेरै रिस्की छ। बढ्दै नबढेको स्टकहरू जस्तै एचपिसी, अपी, सिएचसिएल, नबिलहरू केही करेक्सनमा हेर्न सक्नुहुन्छ। त्यहाँ पनि त धेरै स्टकहरू बढिसकेको छ, माइक्रो फाइनेन्सको स्टकहरू धेरै बढिसकेको छ, ब्याङ्किङको बढेको छ, लाइफ इन्सुरेन्स बढेको छ, नन लाइफ बढेको छ, सबै बढिसकेको छ, फाइनेन्स पनि बढेको छ। त्यही भएर बढ्दै नबढेको, डिमान्ड जोनमा भएको, स्मार्ट मनीको आँखा नगएको तर एकुमुलेसन गरेको, एकुमुलेसन चाहिँ गरिरहेछ तर पम्प गरेको छैन भने त्यस्तो स्टक हेर्न सकिन्छ। नभए भने धेरै स्टकहरू अहिले बाई गर्न धेरै रिस्की छ है। आफूले अहिले के कुन चाहिँ स्ट्राटेजी लगाउँदा बेटर हुन्छ त? आफ्नो क्यापिटल प्लस प्रोफिटलाई पनि प्रोटेक्ट गर्न पर्यो। अहिले चाहिँ मार्केट करेक्सनमा हुँदाखेरि बाई गर्नलाई क्यास पनि हुनु पर्यो कि फियर अफ मिसिङ आउटमा बाई गर्नु भएन, फोमोमा बाई गर्नु भएन। मार्केट बढेपछि घट्छ, घटेपछि बढ्छ, त्यो स्ट्राटेजीमा चल्नु होला है। अब बाई भन्दा पनि प्रोफिट बुकको लागि हेर्न सक्नुहुन्छ। 3000 भन्दा डाइरेक्ट चाहिँ एक्जिट नगर्नु होला, किनभने मार्केटमा 2200 ब्रेक गरिसकेपछि बाई गर्ने मौका दिएको थिएन, त्यो सिचुएसन हुन सक्ने चान्सेस पनि हुन्छ। किनभने यो एरियामा एक वर्ष लागेर एकुमुलेसन भएको छ, 3200 3400 जान सक्ने चान्सेस पनि हुन्छ। मार्केटमा इम्पोसिबल केही पनि छैन, तर वान क्यान्डल स्ट्राटेजीले सेल दियो भने सेल गर्दा बेटर हुन्छ। अब हजुरहरूको कमेन्टतिर जाउँ। अच्छा, हजुरले भनेको बेलामा बाई गरेको थिएँ, thank you sir भन्नुभएको छ। फ्लोर सिट हेर्न सिकाउनु पर्यो, अपरेटर छिरेको थाहा पाउने कसरी हो भन्नुभएको छ। कुनै एउटा स्टकमा हेर्न सक्नुहुन्छ, हाथवाइनमै हेरौँ, हाथै भन्नुभएको थियो हिजो बाई गराएको मैले। अब यहाँबाट फ्लोर सिट भनेर छ, यो फ्लोर सिटमा क्लिक गर्नुभयो भने आज बाई भएको यहाँ देखाउँछ, कुन कुन ब्रोकरले बाई गरिरहेछ, कतिमा बाई गरिरहेछ, कति पर्सेन्ट बाई गरिरहेछ भनेर देखाउँछ। अनि यहाँ पनि देखाउँछ कुन कुनले सेल गरिरहेछ, कति पर्सेन्ट सेल भइरहेछ, बाई सेलमा अब बाई बढी भएको छ कि सेल बढी भएको छ त्यो पनि हेर्न सक्नुहुन्छ। बाईभन्दा सेल बढी भएको छ। अब ब्रोकर होल्डिङै हेर्न छ भने चाहिँ हजुरले फ्रीमा चाहिँ मन्थली र विकली मात्र हेर्न सक्नुहुन्छ, पेडमा चाहिँ हजुरले अरू अरू पनि हेर्न सक्नुहुन्छ। फ्रीमा चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ कुनको बढी होल्डिङ छ त, 10,901 किता 94को होल्डिङ छ, यहाँबाट हेर्न सक्नुहुन्छ। अर्को चाहिँ डिस्ट्रिब्युसनको लागि 15,188, बाईभन्दा बढी सेल चाहिँ मन्थलीमा भइरहेछ है। विकलीमा के छ त? विकलीमा 9,694, 13,496, बाईभन्दा बढी सेल भइरहेछ है। हात चाहिँ मन्थली र विकलीमा बाईभन्दा बढी सेल भइरहेछ, यहाँबाट हेर्न सक्नुहुन्छ हजुरहरूले। हजुरको सङ्गतले अहिले नै मालामाल बनाएको छ, बुलमा त के हुन्छ होला भन्नुभएको छ। मालामाल हुनु पर्यो सर, एउटालाई फलो गर्नुभयो भने चाहिँ हुन्छ है। राम्रो मान्छे एउटालाई फलो गर्नुभयो भने हुन्छ, अथवा आफै नै सिक्नुहुन्छ भने पनि त्यो झन् गजब भयो। अब आफूलाई सिक्न टाइम छैन, भ्याइँदैन भने चाहिँ राम्रो मान्छे भेटाउनु भयो भने एउटालाई फलो गर्नुभयो भने चाहिँ हुन्छ, उसले भनेको कुरा मान्नुभयो भने चाहिँ दरो कमाउनुहुन्छ। अब बाईको लागि कुन कुन स्टक वाच हेर्न सकिन्छ भन्नुभयो। यो बाईको लागि धेरै रिस्की हुन्छ, केही करेक्सनको चान्सेस चाहिँ छ। पार्सलली बाई गर्नुहुन्छ भने एएचपिसी, अपी अथवा सिएचसिएल र नबिल हो, तर बाई जोनमै चाहिँ छैन, केही करेक्सनमा हेर्नु होला। जिसिआइएल 530को बाई थियो सर, टार्गेट कति राख्दा होला भन्नुभएको छ। के जिसिआइएलले प्राइस रिजेक्सन गरिरहेछ है, यो त्यति राम्रो कुरा चाहिँ होइन है। अब वान क्यान्डल स्ट्राटेजी लगाउँदा बेटर हुन्छ है, अथवा 1 आवरमा सुपर 10 लगाइदिनु 10/2को, त्यो लगाउँदा पनि बेटर हुन्छ, अथवा वान क्यान्डल स्ट्राटेजी लगाउँदा बेटर हुन्छ। 539 बिलो क्लोज भयो भने चाहिँ एक्जिट गरिदिनु होला। राजन सर एसआरएलआई बाई गर्दा हुन्छ हेरिदिनु पऱ्यो भन्नुभएको छ। एसआरएलआई बाई गर्दा हुन्न है, बाई गर्न हो गर्दा करेक्सन वेट गर्दा करेक्सनमा बाई गर्न सक्नुहुन्छ। बेस्ट बाई जोन चाहिँ यो एरिया हो है। मार्केटले स्ट्रक्चर सिफ्ट गरिसकेपछि यो एरियामा चाहिँ बाई गर्न सक्नुहुन्थ्यो। अब चाहिँ केही करेक्सन वेट गर्नु, क्यान्डल गतिलो क्यान्डल बनेको छैन, प्रोफिट छ भने वान क्यान्डल स्ट्राटेजी लगाउँदा पनि भयो, 10/2को सुपर 10 1 आवरमा लगाउँदा पनि भयो। बाईको लागि यो एरियामा आउँछ भने हेर्न सक्नुहुन्छ, 411तिर आउँदा बाई पनि गर्न सक्नुहुन्छ। बिडिसी होल्ड गर्नुहोस् भन्नुभयो, म मालामाल भएको छु है भन्नुभएको छ। बिइडिसी होल्ड गर्नुभएको छ, ठिकै छ। प्रोफिट पनि बुक गर्नु होला है, होल्ड मात्रै गरेर मालामाल भइँदैन, प्रोफिट पनि बुक गर्नुपर्छ है। प्रोफिट भएकोलाई आफूले क्यासमा कन्भर्ट गर्नु भएन भने चाहिँ त्यो हेरे हेरै हुन्छ। प्रोफिट भएकोलाई टाइममा बुक पनि गर्नुभयो भने चाहिँ बल्ल हजुरले रियल प्रोफिट कमाएको चाहिँ हो। ट्रेन लाइन ब्रेक गरेको थियो, त्यसपछि बाई गर्नुभयो होला, ठिकै छ सेटअप। एउटा स्ट्राटेजीको आधारमै बाई गर्नुभयो होला, ट्रेन लाइन ब्रेकआउट भइसकेपछि बाई गर्नुभयो होला, अथवा पोजिसनल ट्रेडको लागि एडीमा पनि पोजिटिभ छ, ठिकै छ, सेटअप राम्रो छ। करेक्सनमा भोल्युम ड्राई छ है, त्यति धेरै टेन्सन लिनु पर्दैन। यही क्यान्डल बिलो क्लोज भइदियो भने चाहिँ एक्जिट गरिदिनु, वान क्यान्डल स्ट्राटेजी लगाइदिनु। आजको लोभन्दा बिलो क्लोज भयो भने चाहिँ एक्जिट गरिदिनु, 752 बिलो क्लोज भयो भने चाहिँ एक्जिट गरिदिनु, 752 बिलो क्लोज हुँदैन भने चाहिँ होल्डै गर्दा बेटर हुन्छ है। तर टार्गेटहरू माथि नै जान सक्ने चान्सेस छ है। यो स्टकमा सेटअप धेरै राम्रो छ, तर प्याटर्न राम्रो छ, भोल्युम पनि आइरहेछ, यो स्टक धेरै राम्रो छ, माथि नै जान सक्ने चान्सेस चाहिँ छ, तर स्ट्राटेजीमा चाहिँ बस्नु पर्यो है। BHL HHL full detail analysis floor sheet भन्नुभएको छ। बिएचएलले चाहिँ अहिलेसम्म त्यस्तो स्ट्रङ मोमेन्टम देखाएको छैन। अब बाईको लागि धेरै टाइम लाग्न सक्छ है, बिएचएलमा केही टाइम लाग्न सक्छ, र वेट गर्न सक्नुहुन्छ भने चाहिँ रिस्क रिवार्ड रेसियो चाहिँ मिल्छ। बाई जोनमै छ, त्यति धेरै टेन्सन लिनु पर्दैन। 224 चाहिँ पुगेको रहेछ। अब यो एरियालाई क्लियर कट ब्रेकआउट गरिसकेपछि गुड भोल्युम आउँछ भने चाहिँ हाम्रो टार्गेट यो एरियासम्म राख्न सक्छौँ। सेफ बाई चाहिँ हुनसक्छ है यो, तर मोमेन्टम चाहिँ छैन, सेफ बाई चाहिँ हुनसक्छ। एचएचएल भन्नुभएको छ, full detail with floor sheet भन्नुभएको छ। फ्लोर सिट त त्यस्तो स्ट्रङ देखिँदैन होला अहिले। फ्लोर सिटमा त बाईभन्दा बढी सेलै भइरहेछ है। मन्थलीमा चाहिँ कसले एकुमुलेसन गरिरहेछ? 1,37,156। अर्को एचएचएल भन्नुभएको छ। एचएचएल हेर्न सक्नुहुन्छ बरु है। एचएचएलको भोल्युम चाहिँ, यो भोल्युम चाहिँ रिटेलरको भोल्युम होइन, स्मार्ट मनीको भोल्युम हो। टाइम लाग्ला, केही टाइम लाग्ला, अथवा मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि इन्ट्री गर्नुहुन्छ भने बेस्ट हुन्छ। मार्केट स्ट्रक्चर सिफ्ट अथवा ट्रेन्ड लाइन ब्रेकआउट गरिसकेपछि इन्ट्री गर्नुहुन्छ भने बेस्ट बाई हुन्छ। अहिले त्यस्तो ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट गरेको छ सायद, ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट गरेको रहेछ है। एउटा ट्रेन्ड लाइन ब्रेकआउट गरिसक्यो, अर्को मार्केट स्ट्रक्चर सिफ्ट पनि हुनु पर्यो। त्यसपछि मोमेन्टमको लागि RSI 60 plus, RSI 60 plus भइसकेपछि इन्ट्री गर्नुभयो भने चाहिँ हजुरको टार्गेट छिटो मिट हुन सक्ने चान्सेस हुन्छ। अहिले मोमेन्टम चाहिँ छैन, प्राइजमै लो प्राइजमै बाई गर्छु भन्नुहुन्छ भने बाई पनि गर्न सक्नुहुन्छ। मोमेन्टम आउनलाई केही टाइम लाग्ला जस्तो देखिन्छ है। मोमेन्टम चाहिँ अहिले आइसकेको चाहिँ छैन, तर स्मार्ट मनी चाहिँ छ है। यो भोल्युम चाहिँ स्मार्ट मनीको भोल्युम हो। फ्लोर सिट भन्नुभएको छ है। फ्लोर सिटमा के छ? फ्लोर सिटमा आज त बाईभन्दा बढी डिस्ट्रिब्युसन 58को डिस्ट्रिब्युसनै देखिन्छ। मन्थलीमा के छ सेटअप हेरौँ एकचोटि। मन्थलीमा 45,900। माउन्टेन मेन होल्ड भन्नुभएको छ, मेन होल्ड सेल भन्नुभएको छ। माउन्टेन इनर्जी होल्डै गर्नु।
न्यू आइपिओको बाई गर्न किन मिल्दैन सर भन्नुभएको छ। कुन चाहिँ त्यो सप्लाई छैन होला, त्यही भएर नमिले हो। कुन चाहिँ हो भन्नुभएको छैन, सप्लाई छैन त्यही भएर बाई गर्न पाउनु भएको छैन। हजुरले बाई अर्डर राख्नुभयो भने पनि सप्लाई छैन, त्यही भएर पाउनु भएको छैन है। एनटिसी भन्नुभएको छ। एनटिसीको बिजनेस गतिलो छैन है, पछिल्लो टाइम बिजनेस त्यति राम्रो छैन। अब त्यस्तो स्ट्रङ मोमेन्टम पनि छैन, भोल्युम पनि छैन, स्मार्ट मनीहरू त्यति लागिरहेको छैन। अहिले बाइकको लागि नहेर्नु एनटिसी, एनटिसीभन्दा अरू नै बेटर होला है त। अब हामीले बाई गराएको अदर सेक्टरबाट एचआरएलहरू धेरै राम्रो बढेको छ, एचआरएलहरू धेरै राम्रो बढेको छ है। एचआरएलको हाम्रो टार्गेट पनि मिट भइसक्यो। अब यो एरियामा प्रफिट बुकको लागि वान क्यान्डल स्ट्राटेजी लगाउने अथवा 10/2 को सुपर टेनले सेल दियो भने सेल गर्ने, 1 आवरमा 10/2 को सुपर टेनले सेल दियो भने सेल गर्ने। हामीले 890तिर हजुरलाई बाई गराएको थियौँ है, धेरै राम्रो प्रफिट छ यसमा पनि। हामीले बाई गराएको स्टकहरू सबैमा धेरै राम्रो प्रफिट छ है। हामीले बाई गराएको एनआइसिएसिए त्यसमा पनि धेरै राम्रो प्रफिट छ, सानीमा त्यसलाई पनि त्यसमा पनि धेरै राम्रो प्रफिट छ, अर्को सास त्यसमा पनि धेरै राम्रो प्रफिट छ, एसएचपिसी त्यसमा पनि धेरै राम्रो प्रफिट छ, एसएचएल यसमा पनि धेरै राम्रो प्रफिट छ। अरू अरू स्टक माइक्रो फाइनेन्सको मेरो माइक्रो फाइनेन्स, सिबिबिएलहरू सबैमा एकदम राम्रो प्रफिट छ है। हजुरहरू हामीसँग जोडिनु भएको थियो भने धेरै राम्रो प्रफिट थियो, कमाइसक्नुहुन्थ्यो। अब जोडिन कतिजना जोडिनु भएको थियो ग्रुपमा हुनुहुन्थ्यो भने चाहिँ, र मैले रिकमेन्डेसन गरेको स्टकहरू पिक गर्नुभएको भए हजुरहरूसँग धेरै राम्रो प्रफिट छ। हजुरहरूले त ग्रुपमा हेर्न सक्नुहुन्छ, मैले सानीमा कतिमा बाई गराएको थिएँ, सिबिबिएल कतिमा बाई गराएको थिएँ, एचआरएल कतिमा बाई गराएको थिएँ, एनआइसिएसिए कतिमा बाई गराएको थिएँ, सबै हेर्न सक्नुहुन्छ। मिनिमम हजुरले 20%देखि 60%सम्म गेन दिएको छ है। मैले बाई गराएको स्टकहरू 20%देखि 60%सम्म गेन दिएको छ। अहिले मार्केट 13-14% बढ्दा पनि हाम्रो स्टकले धेरै राम्रो पर्फर्म गरेको छ र मार्केट साइडवेज हुँदा पनि हाम्रो स्टक बढिरहेको हुन्छ। एउटा स्टप लस हिट भएको भनेको एउटा मात्र स्टक हो, त्यही हो बिएचएल, त्यसले चाहिँ स्टप लस हिट गराएको थियो। स्मार्ट मनी इन्ट्री गरेको देखेर इन्ट्री गरेको हो, तर तिनीहरूले टाइम चाहिँ लगाइदियो र अरू स्टक चाहिँ धेरै राम्रो पर्फर्म गरेको छ, बवाल राम्रो पर्फर्म गरेको छ है, धेरै राम्रो प्रफिट छ। र हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप टेलिग्राम म्यासेज गर्न सक्नुहुन्छ। हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। टेलिग्राम चाहिँ नेपाल सरकारले ब्यान्ड गरेको छ। हाम्रो एनालाइसिस किन मिलिरहेछ भने हामीले स्मार्ट मनी कन्सेप्ट एनालाइसिस गर्छौँ। अब प्राइस एक्सनमा डिमान्ड जोनमा बाई गरिन्छ, सप्लाई जोनमा सेल गरिन्छ, अथवा सप्लाई जोन ब्रेकआउट गरिसकेपछि बाई गरिन्छ। त्यो सिचुएसनमा स्मार्ट मनीले ट्र्याप गर्छ। स्मार्ट मनी कन्सेप्ट भनेको के हो भने जस्तै स्मार्ट मनीले कुन एरियामा बाई गरेको छ र कुन एरियामा सेल गरेको छ अथवा गर्छ, त्यो एरियामा हामीले एनालाइसिस गरेर स्मार्ट मनी सँगै इन्ट्री गर्ने, स्मार्ट मनी निस्केको छ भने तिनीहरूसँग सँगै एक्जिट गर्ने, त्यो कन्सेप्टलाई स्मार्ट मनी कन्सेप्ट भनिन्छ। हामीले मार्केटको ड्राइभर को हो त? मार्केटको ड्राइभर भनेको स्मार्ट मनी इन्स्टिट्युसनलहरू हो। हामीले इन्स्टिट्युसनलहरू इन्ट्री गरेको सेक्टर अथवा स्टक भेट्छौँ भने त्यो स्टकमा हामी सँगै इन्ट्री गर्ने, स्मार्ट मनी एक्जिट गर्छौँ भने त्यो स्टकबाट हामी सँगै एक्जिट गर्ने। हामी स्मार्ट मनी कन्सेप्ट पढिसकेपछि अथवा सिकिसकेपछि हामीले के गर्छौँ भने स्मार्ट मनी जसरी कारोबार गर्ने, स्मार्ट मनीले जसरी कारोबार गर्छन् त्यो एरिया त्यही टाइपमा हामीले कारोबार गर्ने। स्मार्ट मनीले कसरी कारोबार गर्छन्? जस्तै डिमान्ड जोनमा रिटेलरसँग कित्ता खोज्छन्, एक्सटर्नल लिक्विडिटी लिएको देखिन्छ हामीले, त्यो प्याटर्न देखिसकेपछि हामी स्मार्ट मनीले लिक्विडिटी लियो, ट्र्याप गर्यो रिटेलरले, अब मार्केट माथि जान्छ भनेर हामीले त्यो कन्डिसनमा बाई गर्छौँ। अब सप्लाई जोनमा सप्लाई जोनलाई ब्रेकआउट गरिदिन्छ, high volume bullish marubozu candle, त्यसको अर्को दिन सुटिङ स्टार टाइपको क्यान्डल बनिदिन्छ। त्यस्तो कन्डिसनमा हामी स्मार्ट मनी एक्जिट गर्यो भनेर हामी एक्जिट गर्छौँ। त्यसलाई हामीले स्मार्ट मनी कन्सेप्ट भन्छौँ। हामीले स्मार्ट मनी जसरी कारोबार गर्छौँ त्यही भएर स्मार्ट मनी कन्सेप्टले धेरै राम्रो काम गर्छ। हजुरहरू हामीसँग जोडिएर धेरै राम्रो प्रफिट कमाउन चाहनुहुन्छ। बुलमा त सबैले कमाउँछ, कसैले धेरै कमाउँछ, कसैले थोरै कमाउँछ, त कमाएको जोगाउन पनि सिक्नु पर्यो। जस्तै आफू आफ्नो क्यापिटललाई त जसरी पनि प्रोटेक्ट गर्नै पर्यो र प्रोफिटलाई पनि प्रोटेक्ट कसरी गर्ने भनेर त्यो स्ट्राटेजीको आधारमा हामी मजाले गर्छौँ। टेन्सन लिनु पर्दैन, भनेको कुरा मान्नु पर्यो, फलो गर्नु पर्यो। बाई कल दिँदा बाई पनि गर्नु पर्यो, सेल भन्दा सेल पनि गर्नु पर्यो। अब प्रफिट बुक गर्नुपर्ने सिचुएसनमा 30-40% निस्किनुहोस् भन्छौँ हामीले, त्यो एरियामा निस्किनु पनि पर्यो, ताकि क्यास भयो भने त तल आउँदाखेरि बाई गर्न सकिन्छ। स्मार्ट मनी निस्केको देखिसकेपछि 50% भए पनि एक्जिट गऱ्यो भने तल आउँदाखेरि त किन्न सकिन्छ नि त। त्यही भएर सही टाइममा एन्ट्री, सही टाइममा एक्जिट गर्न एकदम इम्पोर्टेन्ट छ। हजुरहरू ट्रेडर हुनुहुन्छ भने, इन्भेस्टर हुनुहुन्छ भने चाहिँ अब एक्सट्रिम डिमान्ड जोनमा भएको फन्डामेन्टल राम्रो कम्पनीलाई मजाले बाई गर्दै जान सक्नुहुन्छ। हवस्, आजलाई यति नै भने। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।
र हजुरहरू जोडिन चाहनुहुन्छ भने फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ र प्रिमियम ग्रुप र क्लासको लागि चाहिँ यो नम्बरमा वाट्सएप गर्नुहोला। हस्, आजलाई यति नै भने। Thank you.